सम्मान गरिदिने श्रीमती ममता थापा, उपाध्यक्ष श्रीमती ममता थापा, सचिव श्रीमती अनिमा थापा, सहसचिव श्रीमान सुकमान तामाङ, ताली मारेर सम्मान गरिदिनु। सहसचिव र प्रमुख सल्लाहकार हुनुहुन्छ शनि राई टिङलिङबाट, रोजन थापा टिङलिङबाटै हुनुहुन्छ, सुप्रिया तामाङ,
धेरै हामीले आन्दोलनहरू पनि गऱ्यौँ।
रचु राई, उमिदा प्रधान, प्रभा थापा टिङलिङबाट हुनुहुन्छ, प्रभा थापा
जे हो है।
आउनुहुँदैछ है, अब कुरा राख्नुहुँदैछ।
भएको कारण चाहिँ किन भन्दाखेरि चाहिँ अब वर्षैभरि जब दसैँ।
त्यस्तोसँग लड्नु चाहिँ उहाँहरूलाई पर्छ, सपोर्टिङ चाहिँ तपाईँहरू।
मन्जुको डिभिजनको जोइन्ट कमिटीको अध्यक्ष हुनुहुन्छ राजन तामाङज्यू। सर्वप्रथम त लास्ट इयरको बोनसमा जुन हामी श्रमिकहरूले नै भएर सायद चिच्याएको थियौँ होइन, श्रमिक भवनमा भन्योस् रोडमा भन्यौँ, अब 20% भन्यो भने चाहिँ हामी फर्स्ट प्लसमा चाहिँ पहिलो पत्ती टिपिँदैन भनेर हाम्रो श्रमिक आमा दिदीबहिनीहरूले जुन एउटा चिच्याइ चिच्याइ कराई कराई गरेको थियो, त्यही विषयलाई नै आज लिएर हामीले यहाँनिर सभा राख्यौँ। र सभामा हाम्रो सिंगबुली टी गार्डनमा चाहिँ हाम्रो चारवटै डिभिजन छ, मर्मा छ, सिंगबुली छ, मंजु छ अनि टिङलीङ छ। हामीले धेरै दुःख पाएको छौँ, त्यही नै दुःखलाई अब उपन्द नहोस् भनेर चाहिँ सबै डिभिजनको श्रमिकहरू मिलेर चाहिँ फर्स्ट सर्तमा चाहिँ पत्ती नटिप्ने निर्णय लिइसकेको छ। हाम्रो हिल तराई डुवर्स श्रमिक सङ्घले पनि चिठी चपेटाहरू गरिसकेको छ डिपार्टमेन्टतिर कि फर्स्ट प्लस यो 20%को नेगोसिएसन नभइन्जेल अनि 4% नदिन्जेलसम्म चाहिँ यो पहिलो पत्ती नटिप्ने भनेर उहाँहरूले पनि भनिसक्नुभएको छ। र हामी पनि भन्न चाहन्छौँ कि हाम्रो श्रमिकहरूलाई यो 4%को अनि यो 20%को नेगोसिएसन जबसम्म हुँदैन तबसम्म हामी पनि पहिलो पत्ती नटिप्ने हामीले निर्णय लिइसकेको छौँ। र आज हाम्रो सिंगबुलीमा त्यही भएर सिंगबुलीको आज यहाँनिर लहरमा एउटा कमिटी पनि गठन गरियो, सबै डिभिजनहरूबाट लिएर यही विषयलाई नै छलफल गरेर आउँदो दिनहरूमा कसरी गर्नुपर्ने त्यो विषयमा हाम्रो अब सभा पनि राखियो र नयाँ कमिटीबाट नि गठन गरियो। सिंगबुली शाखा भनौँ, सिंगबुली जुन एउटा शाखा बनियो, जोइन्ट कमिटी बनिएको छ, त्यसमा चारौँ डिभिजन लिएर चाहिँ हामीले एउटा कमिटी गठन गरेको छौँ। र हाम्रो निर्णय त्यही छ कि जबसम्म हाम्रो यो 4% र 20% मात्रै छोडेर हाम्रो टी गार्डनमा धेरैवटा समस्याहरूको चाहिँ एउटा लिस्ट बनेर हामी तयार गरेको छौँ। त्यो लिस्ट पनि हामी चार्ट अफ डिमान्ड पनि हामीले बुझाउनेछौँ। त्यो चार्ट अफ डिमान्डको जबसम्म माग पुरा हुँदैन तबसम्म हामीले चाहिँ पहिलो पत्ती नटिप्ने हामीले निर्णय गरिसकेका छौँ। त्यो विषयमा चर्चा भयो भने अब हामी फेरि एकपल्ट सम्पूर्ण श्रमिकलाई नै राख्नेछौँ। अब घाइहरू हेर्नुहोस् है, हुनसक्छ त्यहाँनिर कतिवटा षड्यन्त्र भयो होला, किन अब षड्यन्त्र हुन थाल्यो, कतिवटा पल्ले ट्रेड युनियनहरूले एउटा आधारिक तौरमा पनि भनेको छैन कि टिपाइ भएर यसो गर्छु उसो गर्छु भनेर कुनै भनेको छैन, तर यहाँनिर भित्रभित्रै एउटा षड्यन्त्र हुँदैछ जसमा चाहिँ पत्ती टिपाउने। हेर्नुहोस् है, अब हाम्रो त्यो कराकोहरू दुःखलाई बिर्साउने कोसिस गर्दैछ, त त्यो घाउ त हाम्रोमा आलालो छ। यदि भोलिको दिनमा हाम्रो यता त्यो पनि त्यस्तै सिचुएसन आए हामी फेरि एकपल्ट टोटली श्रमिकलाई राख्नेछौँ। यो राखेर हामीले चाहिँ यो निर्णयलाई चाहिँ no pay no work no पेको विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। यो जति जहाँसम्म लाग्छ हाम्रो श्रमिकहरूले चाहिँ त्यसलाई पनि स्वीकार्छ, नो पे नो वर्क भन्नेलाई पनि स्वीकारेर सायद पहिलो पत्ती नटिप्ने चाहिँ निर्णय लिन्छ भन्ने मलाई पूर्ण आशा छ। अनि म के भन्न चाहन्छु भने हाम्रो सिंगबुलीको चारै डिभिजनको श्रमिकलाई मात्रै नभएर अब भोलिदेखि फर्स्ट फर्स्टको सुरु भयो, कहाँ कहाँनिर यो साइड छोप्ने भयो, पूजा गर्ने भयो, हाम्रो यो सङ्गठनले चाहिँ अब पहिलोपट्टि नटिप्ने एउटा निर्णय लिइसकेको छ। र अहिले कहाँ जग्गा जग्गामा हाम्रो श्रमिकहरूको दिमागमा के हालिदिन्छ भने पहिलोपट्टि टिप्ने, टिपेर चाहिँ डिस्पेच रोक्ने, हेर्नुहोस् है यस्तो खालको षड्यन्त्र हुँदैछ। पहिलो पत्ती टिपेपछि चाहिँ के हुन्छ भने उहाँहरूले यसमा सबैले गभर्मेन्टहरूको सबै ठप्पा लागिसकेको हुन्छ, यसको अक्सन भइसकेको हुन्छ। त्यसै कारणले यसलाई जब डिस्पेच भयो, त्यो चियापत्ती बनिन्छ, चियापत्ती बनेपछि चाहिँ यसलाई लानुको निम्ति उनीहरूले प्रशासन होस् कि प्रशासन राखेर हुन्छ कि के राखेर हुन्छ, गुन्डा राखेर हुन्छ, के हुन्छ, यसलाई डिस्प्लेस गर्ने काम चाहिँ गर्छै गर्छ। त्यही कारणले म मेरो सम्पूर्ण श्रमिकहरूलाई भन्छु, पहाड बसको श्रमिकहरूलाई भन्छु, मेरो श्रमिक आमालाई भन्छु, दार्जिलिङको सम्पूर्ण श्रमिकहरूलाई भन्छु कि हेर्नुहोस् है, लास्ट इयरको हामीले रोडतिर कराएको चाहिँ नबिर्सिनुहोस्। यही समय आएको छ। तपाईँहरूलाई डर पनि देखाउँछ कि कमानहरू बन्द गर्छ भनेर डर देखाउँछ। यसपालि आर्न पार गरेको हुनुपर्छ। यदि योपालि पनि हामीले चाहिँ उठाएनौँ भने, यस्तो निर्णय उठाएनौँ भने चाहिँ अवश्य अर्को पालि 16देखि हामीलाई 12%मा हामीलाई झार्छै झार्छ। यो कुरा तपाईँले याद गरिदिनुहोस्। नत्र भने अब हामीले यो लडाइँ फेरि बोनसको लागि मात्रै नभएर मिनिमम वेजेसको पनि हो। मिनिमम वेजेस पनि यो अनगोइङ जानेछ। अब फर्स्ट प्लस मात्रै नभएर हामीले धेरैवटा कार्यक्रम बनाएको छौँ मिनिमम वेजेसको लागि। मिनिमम वेजेसको हामीले गर्न सक्यौँ भने, हामी लड्न सक्यौँ भने चाहिँ हाम्रो पर्मानेन्ट सल्युसन सायद हुनसक्छ। यही पनि छ कतिवटा अब हाम्रो यो सङ्गठनले यसको विषयमा पनि लड्नेछ।